संक्षिप्तमा यहाँलाई समय दिएको छ, एकदम संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, समय दिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघसँग आबद्ध उद्योगी व्यवसायीहरू निरन्तर रूपमा 1 गतेदेखि आन्दोलनरत छन्। उहाँहरूको माग पनि जायज रहेको छ सभामुख महोदय। उहाँहरूको माग के छ भने 2079 10/11 गते मन्त्री परिषदको निर्णय कार्यान्वयन गरी कानून सम्बद्ध दर्ता भएका उद्योगहरूलाई नवीकरण गर्ने व्यवस्था गरियोस्, त्यस्तै मापदण्डलाई संशोधन गरी आवश्यक मापदण्डको व्यवस्था गरियोस् भनी उहाँहरूको माग रहेको छ सभामुख महोदय। त्यस्तै संघीय संसदका कर्मचारीहरू निरन्तर रूपमा आन्दोलित छन्। आईएलओ को मापदण्ड अनुसार पनि अतिरिक्त काम गरे बापत अतिरिक्त सेवाको व्यवस्था हुनुपर्छ, त्यसकारण यो समस्या पनि समाधान होस्। त्यस्तै आजको नयाँ पत्रिकामा लेखिएको छ सभामुख महोदय, 6 केजी सुन सहित पक्राउ परेका चिनिया नागरिक नेपाली नागरिकता भेटिएको छ सभामुख महोदय। चिनिया नागरिक सेरब ग्यालम्बोसँग मुस्ताङको लोमानथाङ साबिकको गाविसबाट सोनाम गुरुङ नामबाट नागरिकता प्राप्त भएको छ सभामुख महोदय। यसरी नेपालमा भएका नागरिकहरूलाई अनागरिक बनाउने, विभिन्न किसिमका व्यवधानहरू खडा गर्ने, अनेकौं झन्झटिला प्रक्रियाहरू दिने, तर यहाँ विदेशी नागरिकले यसरी नेपालको नागरिकता लिएर यहाँ सुन जस्तो तस्करी गरिरहेको छ। यसमा सम्बन्धित निकायको ध्यान जाओस् र यदि यो ठाउँमा चिनिया नागरिकको ठाउँमा आज भारतीय नागरिक भइदिएको भए सायद ठुलै हंगामा हुन्थ्यो होला सभामुख महोदय। त्यसकारण यस्ता यावत समस्याहरू समाधान गरियोस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह संक्षिप्तमा आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख।